नमस्कार, नेपालको पहिलो स्पोर्ट्स च्यानल डिसोम स्पोर्ट्समा यहाँलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स our. यतिखेर हामी छौँ टेबल टेनिस कभर हल लैनचौरमा। यहाँ खेलाडीहरूले साग र एसियन गेम्सको लागि आफ्नो तयारी गरिरहेका छन्।
अब मैले खेल्नु नै स्टार्ट गरेको त 18 इयर्स भइसक्यो। अब यो हाम्रो नेसनल टिमको ट्रेनिङ स्टार्ट भएको चाहिँ 2 मन्थ जति भयो।
2 मन्थ भयो। खास के कस्तो खालको लागि ट्रेनिङ हो, कुन प्रतियोगिताको लागि हो कि रेगुलर ट्रेनिङ हो?
यो रेगुलर ट्रेनिङ हो, तर अब यो चाहिँ अब 2 इयर्सको ट्रेनिङ भनेर राख्नुभएको छ।
हजुर,
अब एसियन गेम आउनु आँटेको छ, त्यो भएर अहिले चाहिँ हाम्रो म अब यो आउने जेठ 13 गते जर्मनीमा वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदैछु, त्यसको लागि अहिले।
त्यसको लागि जर्मनीमा वर्ल्ड च्याम्पियनसिपको लागि नै तयारी हो।
हजुर।
अनि यो जुन चाहिँ तयारी भइरहेको छ यो सन्तोषजनक छ? यति तयारीले पुग्छ जस्तो लाग्छ तपाईँको जर्मनीलाई वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट हुनको लागि?
अब त्यसकै लागि त अब पुग्दैन, तर पनि अहिले चाहिँ जस खेलकुदमा अब यतिको गर्नु भनेको एकदम राम्रो हो होइन। पहिलाको तुलनामा चाहिँ अहिले डाइट दिएर अलिकति भए पनि भत्ता दिएर।
तपाईँ त निकै लामो समय 18 वर्ष भइसक्यो टेबल टेनिस खेल्न थालेको होइन?
हजुर,
तपाईँको हल्का अनुभव, सुरुको अनुभव र अहिलेको अनुभव हल्का हामीलाई भन्नुहोस्।
सुरुको अनुभव भन्दाखेरि म अब धरानबाट स्टार्ट गरेको हो। धरानमै म 4 क्लासमा खेल्दै थिएँ। खेल्दा खेल्दै अनि काठमाडौँमा जुनियर गेम गर्ल्सको गेम खेल्नु आउँदा चाहिँ ग्यालेक्सी स्कुलले हामीलाई जुन जुन राम्रो प्लेयरहरू छ त्यसलाई लियो। अनि त्यसपछि त्यहाँ स्कलरसिप पायो। त्यसपछि अब खेल्नु अब मैले कन्टिन्यू गरेँ। त्यसपछि गर्ल्स नम्बर 1, जुनियर नम्बर 1 भएँ होइन। अनि सिनियरमा म सेमिफाइनल्स भएँ। अनि फर्स्ट गेम म श्रीलङ्का पाकिस्तानमा खेलेँ साफ गेम, त्यसपछि श्रीलङ्का, त्यसपछि कन्टिन्यू भयो। अहिले चाहिँ म सिनियरको थर्डमा छु, सेकेन्डसम्म भएँ, अब फर्स्ट हुने जारी छ।
त्यसका लागि अल the best. अनि अरू तपाईँको खेलाडीहरूको रूपमा होइन, तपाईँ के देख्नुहुन्छ?
हजुर,
लाइक पहिला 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 खेलाडी र अहिले भर्खर भर्खर खेल्न थालेको खेलाडीहरूको केही भिन्नता के छ?
भिन्नता के छ भने पहिलाभन्दा पनि अहिले अब खेलको क्रेजहरू हुन्छ नि अब बढ्दैछ होइन। अब पहिला ए खेल्नु हुँदैन, यसो खेलमा केही छैन भन्ने सोचाइ थियो, तर अहिले त्यो छैन। किनभने हामी खेलेर पनि केही गर्न सक्छौँ होइन। अब हेल्थको लागि मात्र होइन, सबै कुरामा राम्रो हुन्छ खेल। त्यो भएर पहिलाभन्दा धेरै राम्रो एकदम इम्प्रुभमेन्ट छ।
भनेपछि तपाईँले टेबल टेनिसमा कतिको स्कोप देख्नुहुन्छ?
टेबल टेनिसको स्कोप देख्ने होइन, हामीले चाहिँ बनाउने हो कि। अब स्कोपै छैन भनेर खेल्नु छोडिदियो भने त अनि टेबल टेनिस त लोप भएन त। अनि हामीले नै अब यसलाई अब जस्तो म अब हङकङमा, म हङकङको अब आइडी छ, तर म हङकङमा जाँदिनँ, समटाइम जान्छु, इन हुन्छु आउँछु। म नै टेबल टेनिसमै के गर्छु भन्ने सोचेर म विदेश नभएर म नेपालमै के गर्ने भन्ने सोचाइ हो क्या मेरो चाहिँ।
तपाईँको नयाँ नयाँ खेलाडीहरू आउँछन् होइन, उहाँहरूको चाहिँ के हुन्छ? यस्तो गर्छु, कति खेलाडीहरू आउँछन् फेरि जान्छन् होइन, ऊ भनेर त्यस्तो खेलाडीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
लागि पर्ने खेलाडी?
अब आउँछ अनि केही स्कोप देख्दैन, जान्छ, उनीहरू फ्रस्ट्रेट हुन्छ, हार्छ हार्छ। अब कतिले त अब जित्नु, अब सिनियरहरूलाई जित्न सक्दैन र फ्रस्ट्रेट भएर कतिले छोडेर गइसकेछ। म चाहिँ त्यस्तोलाई के भन्छु भने अब प्रतीक्षा गर्ने हो होइन, मेहनत गर्ने हो होइन, गर्ने हो, वेट गर्ने हो। अनि अब यसमै सच्चा मनले गऱ्यो भने चाहिँ केही हुन्छ टेबल टेनिसमा। र म चाहिँ टेबल टेनिसमा केही हुन्छ भनेर देखाउन चाहन्छु, हुन्छ नि। नेपालमै बसेर पनि अब खेल जगतमा के हुन्छ भनेर त्यो मान्छेहरूलाई देखाउन चाहन्छु।
हजुर, त्यसको लागि शुभकामना। हामीसँग कुरा गरिदिनुहोस्, त्यसको लागि धन्यवाद।
Thank you, thank you, thank you, thank you.
यो हाम्रो चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदले चाहिँ सबैजना सबै नेसनल प्लेयरहरू त्यतिकै अब whole the year through the whole out the year चाहिँ ट्रेनिङ होस् भनेर चाहिँ ट्रेनिङ गराइरहेको हो। अनि अहिले चाहिँ हाम्रो राजेन्द्र कपाली सरले चाहिँ ट्रेनिङ गराइराख्नु भएको छ होइन। यसमा चाहिँ 8 जना केटा 8 जना केटी चाहिँ ट्रेनिङ गरिरहेको छ। अब यो ट्रेनिङ चाहिँ एकदमै हाई लेभलको ट्रेनिङ भइरहेछ अहिले। यो चाहिँ अब नेपालमा हुन लागेको साफ गेमको लागि चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लाग्छ, किनभने अब थ्रु आउट the year नै हामीले ट्रेनिङ गरिरहेको भएर चाहिँ अनि थप चाहिँ अब कपाली सरले चाहिँ अब उहाँ पनि अब अस्ति न धेरै भएको छैन छोड्नु भएको होइन, उहाँलाई पनि अब लेटेस्ट टेक्निकहरू सबै अहिले मोडर्न टेबल टेनिसमा जे चलिरहेको छ त्यो सबै टेक्निकहरू सबै गेमहरू थाहा छ होइन। त्यही भएर चाहिँ यो ट्रेनिङ एकदमै युजफुल हुन्छ होला।
तपाईँको यहाँ ट्रेनिङ कतिजना खेलाडीले ट्रेनिङ गरिरहनु भएको छ?
अहिले हाम्रो 15 देखि 16 जनाले चाहिँ हाम्रो यहाँ ट्रेनिङ गरिरहेको हुन्छ। बिहान 8 बजीदेखि 11 बजीसम्म ट्रेनिङ गर्छौँ।
तपाईँले जर्मनीमा कोचिङ ट्रेनिङ पनि गरेर आउनुभयो, त्यसको हल्का अनुभव यहाँ भनिदिनुहोस्।
हजुर, जर्मनीमा चाहिँ यो चाहिँ इन्टरनेसनल टेबल टेनिस फेडरेसन र जर्मन टेबल टेनिस फेडरेसनको सहयोगमा चाहिँ यो एभ्री 2 इयर्स त्यस्तोमा चाहिँ टेबल टेनिस ट्रेनिङ हुन्छ, 5 मन्थ्सको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा चाहिँ इन्टरनेसनल टेबल टेनिस एसोसिएसनबाट नि कोचहरू आउँछ होइन। अनि त्यो साथसाथै जर्मन टेबल टेनिस एसोसिएसनले पनि कोच गरेर चाहिँ अहिले इन्टरनेसनल मोडर्न टेबल टेनिस कस्तो हिसाबले चलिरहेछ त्यो सबै टेक्निकहरू वे अफ प्लेइङ होइन, अहिले अब के के चेन्ज भएको छ स्ट्रोकहरूमा त्यो सबै चाहिँ ओभरअल प्याकेज बनाएर चाहिँ उनीहरूले त्यो हिसाबको कोचिङ ट्रेनिङ दिन्छ। अनि त्यो कोचिङ ट्रेनिङ दिएर चाहिँ उनीहरूले चाहिँ अब जुन जुन देशबाट चाहिँ ट्रेनिङ गर्न आएको छ नि त्यो देशमा गएर चाहिँ टेबल टेनिसको लेभल अपग्रेड गर्नलाई चाहिँ मद्दत पुर्याउने हिसाबले चाहिँ त्यो ट्रेनिङ गराएको छ।
अनि तपाईँको यहाँको उहाँको अनुभव छ नि, उहाँले आएर यहाँ तपाईँको कतिको युजफुल भइरहेछ, तपाईँले उहाँ ट्रेनिङ सिक्नु भने भिन्नता डिफ्रेन्स चाहिँ के के पाउनुभयो?
म चाहिँ उता खासमा ट्रेनिङ गर्नै गएको हो होइन। ट्रेनिङको साथसाथै त्यहाँ लिग पनि खेल्न पाएँ मैले। एज अ कोच मैले त्यहाँ ट्रेनिङ गरेर के फिल भयो भने चाहिँ हामी धेरै नै पछाडि छौँ कि। अब हाम्रो यहाँ नेपालमा हाम्रो मेन कन्सेप्ट के छ भनेपछि खेलाडी थाक्यो भने ट्रेनिङ भयो, तर उता गएर के फिल भयो भने चाहिँ थाकेर मात्रै खेलाडीले सिक्दैन। सडन टेक्निकहरू हुन्छ, जति हामीले टेक्निक सिक्नलाई चाहिँ हामी एकदमै रिल्याक्स माइन्डमा खेल्नुपर्छ होइन। अब जति रिल्याक्स माइन्डमा खेल्यो त्यति धेरै सिक्न सक्छ। अब हाम्रो नेपालमा हाम्रो मेन कन्सेप्ट चाहिँ खेलाडीलाई थकाउ अनि थकाउ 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 अनि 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 सिकाउ। अब त्यो हिसाबले खेल्यो भने चाहिँ थाकेपछि त कसले सिक्नै सक्दैन नि, थाकेपछि त्यति इन्ट्रेस्ट पनि हुँदैन, सिक्न पनि सक्दैन। त्यही भएर मैले त्यहाँ मेन सिकेको चाहिँ यही हो, किनभने सिकाउँदाखेरि चाहिँ अहिले मोडर्न टेक्निक केमा भइरहेछ त्यो हिसाबमा सिकाएर एकदमै नथाके बेला चाहिँ टेक्निकहरू सिकाउने, अनि थकाउनको लागि चाहिँ इन्डोरेन्सहरू चाहिँ थकाउनको लागि युजफुल हो होइन। थाकेपछि चाहिँ टेक्निकहरू त्यस्तो एकदम एडभान्स टेक्निकहरू सिक्नलाई चाहिँ धेरै गाह्रो हुने रहेछ। त्यही भएर चाहिँ फ्रेस हुँदाखेरि चाहिँ टेक्निकहरू सिक्नुपर्छ। मैले त्यहाँ गएर चाहिँ यही सिकेँ।
तपाईँहरूले अहिले के को लागि तयारी गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यही साफ गेम छ होइन, साफ गेमकै लागि हो। अहिले अब इन्टरनल टुर्नामेन्ट, यो टुर्नामेन्टहरू चाहिँ हुन लागिरहेछ एक महिनापछि। यो अब अहिले चुनाव गरेर चाहिँ सर्यो, नभए चाहिँ यही इन्टरनल टुर्नामेन्ट प्लस साफ गेम चाहिँ अब नेक्स्ट इयर हुने कुरा छ। त्यो साफ गेमको लागि चाहिँ मेन टार्गेट चाहिँ योपालि अब सधैँ अब ब्रोन्ज मेडलमै सीमित भइरहेछौँ कि अब सिल्भर गोल्डसम्म हामीले मजाले ल्याउन सक्ने क्यापेबल भए पनि अब सिल्भरमा सीमित भइरहेछ। त्यही भएर
यसपालि टार्गेट चाहिँ के छ?
यो तालि हाम्रो टार्गेट चाहिँ हामीले डबल्स, यो डबल्स मिक्स डबल र टिम इभेन्ट्समा चाहिँ हामीले गोल्डको एक्सपेक्ट गरेका छौँ। त्यही हिसाबले चाहिँ अहिले ट्रेनिङ पनि मिक्स डबल र टिम अनि डबल्समा मात्रै फोकस गरेर ट्रेनिङ गरिरहेको छौँ। अनि सिङ्गलमा चाहिँ हामीले सिल्भर मेडलसम्म एक्सपेक्ट गरेका छौँ।
हामीसँग कुरा गर्नुभयो त्यसको लागि धन्यवाद।
Thank you.
ठिक छ, त्यसो भए। बस्छ है। दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्पोर्ट्स our. अहिले हामी टेबल टेनिस कभर हल लन्चरमा छौँ। अहिले हामीसँग हुनुहुन्छ टेबल टेनिसको नेसनल कोच राजेन्द्र कपाली। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई स्पोर्ट्स आवरमा।
हजुर नमस्ते।
यो ट्रेनिङको बारेमा, यहाँ अहिले ट्रेनिङ भइरहेको छ, ट्रेनिङको बारेमा हल्का विस्तृत जानकारी दिनुहोस्।
हजुर, अब ट्रेनिङमा हाम्रो यो सधैँ हुने ट्रेनिङै हो, हाम्रो नर्मल ट्रेनिङ भइराखेको छ।
कुनै प्रतियोगितालाई टार्गेट गरेर ट्रेनिङ गरिरहेको के प्रतियोगिता?
हजुर हजुर हजुर। अब चाहिँ हाम्रो मेन टार्गेट भनेको साफ गेम्स हो। अब नेपालमा जुन साफ गेम हुन लागिरहेको छ, 13औँ साफ गेम, त्यसको लागि चाहिँ हाम्रो तयारी भइराखेको छ होइन। त्यसमा चाहिँ अब स्पेसिफिक हाम्रो नेसनल टिमको ट्रेनिङ भइरहेछ। यसलाई चाहिँ अब राष्ट्रिय खेलकुद परिषदले पनि खेलाडीहरूलाई भत्तासहितको ट्रेनिङहरू हाम्रो झन्डै 1.5 महिना जति सुरु भइसक्यो। हुन त हाम्रो नर्मल ट्रेनिङ सधैँ नै हुन्छ, यो मर्निङ र मर्निङ सिफ्टमा सिनियरको हुन्छ र इभिनिङ सिफ्टमा जुनियरको हुन्छ होइन। त्यसकारण अहिले हाम्रो अब बच्चाहरू स्टुडेन्ट्सहरू दुईवटा कन्ट्रीमा जान लागेको छ। सिनियरहरू वर्ल्ड च्याम्पियनसिपको लागि जर्मनी जान लागेको छ, आफ्टर 1 मन्थ जति बाँकी छ उनीहरूको। र जुनियरहरूको साउथ एसियन च्याम्पियनसिपको लागि श्रीलङ्का जान लागेको छ। र त्यो ट्रेनिङको बेसलाई लिएर हाम्रो चाहिँ हाई लेभलको ट्रेनिङ भइराखेको छ अहिले।
तपाईँको यो टेबल टेनिस नेपालमा त्यति जति फुटबल क्रिकेट जति लोकप्रिय छैन नि, खास के कारण हो?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि अलिकति हाम्रो अब मिडिया कभरेजले गर्दाखेरि नै हो। एउटा त यो इन्डिभिजुअल गेम भयो र सुरु सुरुका दिनमा जब नेपालमा खेलकुदको सुरुवात भयो, राष्ट्रिय खेलकुद परिषदको स्थापना भयो, त्यो टाइममा यो सुरु सुरुमा एसोसिएसनहरूमा स्थापना भएको एसोसिएसनहरूमध्ये टेबल टेनिस पनि एउटा पर्छ होइन। त्यति बेला यो चाहिँ अलिकति लग्जरियस गेम, रोयल फ्यामिलीले खेल्ने गेम होइन। हाम्रो अब टेबल टेनिस एसोसिएसन 2008 सालमा स्थापना भयो। त्यो स्थापना कालमा हाम्रो टेबल टेनिस एसोसिएसनको संरक्षक महेन्द्र सरकार भइबक्सन्थ्यो होइन। यसरी रोयल फ्यामिलीमा धेरै लोकप्रिय अनि डिप्लोमेट्सहरूमा धेरै लोकप्रिय होइन। त्यो भएको कारणले पहिलेको सुरुवाती कालहरूमा चाहिँ हाम्रो धेरै नै लोकप्रिय गेम हो। र पछि आएर कस्तो भयो भन्दाखेरि यो मिडिया कभरेजले, तपाईँहरू जस्तो मिडियाले चाहिँ यसलाई धेरै रोल बनाउँदो रहेछ र अर्को चाहिँ के भयो भन्दाखेरि स्पोन्सरहरूले जुन प्रतियोगितामा जुन स्पोर्ट्समा लगानी गरेपछि उनीहरूले आफ्नो आउटपुट पाउँछ, त्यो अनुसारले उनीहरूले चाहिँ मास गेमहरूमा लगानी गर्न थाले। अनि जुन गेममा लगानी हुन्छ त्यो गेममा मिडियाहरू पनि जाने अवस्था भयो। र त्यसकारण हाम्रो एउटा इन्डिभिजुअल गेम्स प्लस चाहिँ हाम्रो यो खेल्ने कुराहरू सर्फेसहरू सानो हुने, इक्विपमेन्ट ब्याटहरू सानो, बलहरू सानो भएको कारणले मिडिया कभरेज गर्दा पनि नदेखिने हैन। अनि भ्युवर्सहरूलाई त्यो सबै कुराहरू हेर्न र बुझ्न गाह्रो हुने भएकोले दर्शकहरूले अलिकति रुचाउन कम गर्ने अवस्था भयो। अब फुटबलहरू क्रिकेटहरूमा ठुलो ग्राउन्डमा खेलिन्छ, सबै कुरा इक्विपमेन्ट्सहरू देखिन्छ, अनि भ्युवर्स पनि ग्रुप गेम भनेपछि अटोमेटिकल्ली इन्ट्रेस्टेड हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मात्र होइन कि अरू पनि इन्डिभिजुअल गेमहरू ग्रुप गेमको कम्पेरिटिभमा चाहिँ अलिकति लो पपुलारिटी जस्तै हुन्छ, तर त्यस्तो अनपपुलर गेम चाहिँ होइन, यो पपुलरै छ।
तपाईँको फुटबलको क्रिकेटको आफ्नै स्टेडियम नभएको अवस्थामा तपाईँको टेबल टेनिसको आफ्नै कभर हल छ होइन?
यस 100%।
यस्तो आफ्नै कभर हल हुँदा पनि तपाईँको राष्ट्रिय खेलहरू चाहिँ त्यति धेरै हुन नसकेको कारण के हुनसक्छ?
होइन, राष्ट्रिय खेलहरू भइराखेको छ, हाम्रो चाहिँ राष्ट्रिय खेलहरू भइराखेको छ, क्यास प्राइजहरू भइराखेको छ होइन, धेरै टुर्नामेन्टहरू पनि हुन्छ। तर बाहिर चाहिँ किन आउँदैन भन्दाखेरि because of media होइन। अब फुटबलको क्रिकेटको एउटा क्लब लेभलको टुर्नामेन्टहरू भयो भने पनि मिडियाले धेरै कभर गरिदिने, उसको फोटोसहित राखेर खेलाडीको फोटोसहित राखेर कभर हुन्छ। तर हाम्रो नेसनल च्याम्पियनसिप भए पनि पिक्चर आउँदैन, मात्र सानो न्युज कभरेज, यो छोटो समाचार भने जस्तोमा चाहिँ आउने होइन। अब ग्रुप गेमको सानो तपाईँको टुर्नामेन्ट भए पनि इलेक्ट्रोनिक्स मिडियामा फ्रन्टको हाइलाइट्सहरूमा आउँछ, अनि हाम्रो चाहिँ नेसनल टुर्नामेन्ट भए पनि त्यो चाहिँ हाइलाइट्समा नदिने, लास्टमा खेलकुद न्युजमा मात्रै दिने। त्यो कारणले गर्दाखेरि चाहिँ पपुलर होइन, मिडियामा कभर नभएको पनि होइन, तर सानो रूपमा चाहिँ कभरेज भयो, राखिएन।
प्राथमिकतामा राखिएन।
यस, यो चाहिँ अब मिडियामा होइन, अब यो चाहिँ पेपर मिडिया, इलेक्ट्रोनिक्स मिडिया म्यानहरूले, तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ यदि प्राथमिकतामा राख्ने हो भने हाम्रो धेरै स्कुलदेखि बच्चाहरूदेखि अन्डर 10देखि भेटरानसम्मको, अन्डर 6 ओभर 60 ओभरसम्मको टुर्नामेन्टहरू हामीले फ्रिक्वेन्टली गरिराखेका छौँ, एसोसिएसनले, अरू प्राइभेट अर्गनाइजेसनहरूले गरिराखेका छन्। तर मिडिया कभरेजको कारणले गर्दाखेरि दर्शकहरूलाई चाहिँ टुर्नामेन्टहरू नभएको हो कि कभरेजहरू नभएको हो कि जस्तो चाहिँ त्यो फिलिङ्स मात्रै हो, तर त्यस्तो होइन।
अब हामी कुरा गरौँ, तपाईँको राष्ट्रिय परिषदले टेबल टेनिसलाई प्राथमिकता कतिको राखेको?
यस, राष्ट्रिय खेलकुद परिषदले हामीलाई यही क्याटेगोरिजमा नै राखेको छ होइन। अब साफ गेमदेखि हरेक बाहिर जाने टुर्नामेन्टहरूमा उहाँहरूले हामीलाई अरू गेमले पाउने सुविधाहरू जस्तै हामीलाई दिइराख्नु भएको छ र हामीले फ्रिक्वेन्टली अस्ति भर्खर मात्रै जुनियर इभेन्ट्सहरूमा हामीले पार्टिसिपेट गरेर गोल्ड मेडलसम्म इन्डियालाईसम्म हराएर साफ च्याम्पियनसिपमा गोल्ड मेडल ल्यायौँ। त्यस्तै अब सिनियरको इभेन्ट्सहरूमा हामीले साफमा कहिले पनि हामी मेडल खाली फर्किनौँ। त्यसकारण राष्ट्रिय खेलकुद परिषदको उहाँहरूको क्याटेगोराइजमा हामी टेबल टेनिस ए क्याटेगोराइजमै पर्छ र हामीले खेलकुदलाई चाहिने सुविधाहरू पाइराखेका छौँ।
हाम्रो दर्शकबिनहरू धेरैलाई थाहा नहुन सक्छ यो इन्डोर गेम भएको हुनाले होइन, टेबल टेनिस कसरी खेल्छ यसको नियमहरू धेरैलाई थाहा नहुन सक्छ, यसको बारेमा हल्का विस्तृत तपाईँ जानकारी दिनुहोस् न।
हजुर, हाम्रो अब कस्तो भन्दाखेरि टेबल टेनिस भनेको यति लोकप्रिय गेम हो हाम्रो नेपालमा, किनभने तपाईँलाई पनि थाहा हुन्छ कि हरेक टोल टोलमा टेबल टेनिसको काठको बोर्ड नभए पनि सिमेन्टीको बोर्डहरू छ। तर अहिले आएर अब हरेक ठाउँमा त्यो बोर्डहरू हटाउन थाल्यो होइन, क्लबहरूले अब अरू अरू गेम्सहरूलाई इन्ट्रोड्युस गर्यो। तर सुरुवात कालदेखि टेबल टेनिस एकदमै फेमस गेम हो, हरेक टोल टोलमा राति राति टुर्नामेन्टहरू हुन्थ्यो होइन। टेबल टेनिसको एकदमै त्यो छ र यो चाहिँ खेल्न पनि एकदमै सजिलो, कम ठाउँ भएपछि पुग्ने होइन, अनि त्यसपछि धेरै महँगो पनि नपर्ने, महिलाले पनि सजिलै खेल्न सक्ने, डिसेबलहरूले पनि सजिलै खेल्न सक्ने होइन। भनेपछि हरेक क्याटेगोरीलाई बच्चाहरूलाई सजिलैसँग खेल्न सक्ने, अनि अभिभावकहरूले पनि सजिलैसँग रुचाउने, किन भन्दाखेरि यसमा फिजिकल स्ट्रेन्थ नहुने, एकले अर्कोलाई छुन नपर्ने, हान्न नपर्ने, त्यो भएपछि हाम्रो फिजिकल स्ट्रेन्थहरू हुँदैन, बच्चाहरू खेलाडीहरू इन्ज्योर हुँदैन। त्यसकारण यो गेमलाई चाहिँ एकदमै धेरै अभिभावकज्यूहरू, दर्शकहरूले क्लबहरूले धेरै ठाउँमा यसलाई चाहिँ मन पराउँछ। यसको रुल्स पनि त्यति गाह्रो छैन, सजिलै छ। र त्यसपछि के भन्दाखेरि रुल्स भनेको वर्ल्डमा के हुन्छ भन्दाखेरि हरेक इयरमा हरेक वर्ष त्यो रुलहरू चेन्ज हुँदै आउँछ र त्यसमा चाहिँ आफूहरू चाहिँ अपडेट भइराख्नुपर्छ। एसोसिएसनबाट रुल्सहरू पहिले अब 20मा हुन्थ्यो हैन, अब अहिले चाहिँ हाम्रो सेटहरू 10को सेटमा हुन्छ हैन। अब ब्याडमिन्टन पहिला सर्भिसको हिसाबमा 2-2 सर्भिस, जसले पोइन्ट आयो उसले सर्भिस गर्छ, अहिले चाहिँ 1-1 सर्भिसको हिसाबमा जान्छ। त्यसकारण त्यो रुल्स चाहिँ अपडेट हुँदै आउँछ, त्यो अपडेट चाहिँ हुन पर्यो। तर यसमा कुनै रुल्समा खेल्न गाह्रो जस्तो मलाई लाग्दैन, जसको पोइन्ट आयो काउन्ट गर्दै जाने। अब म तपाईँलाई प्र्याक्टिकल रूपमा यो टेबल टेनिसको रुल्सहरू र बल कन्ट्याक्टहरू बारे देखाउन चाहन्छु। यसमा अब बिगिनर्स र एडभान्स लेभलमा खेल्ने तरिकाहरू फरक छ हैन। बिगिनर्समा चाहिँ नर्मल्ली काउन्टरको रूपमा जस्तो अहिले हाम्रो खेलाडीहरूले खेलिराखेका छन्, त्यसलाई चाहिँ सुरुवाती दिनहरूमा हाम्रो चाहिँ कस्तो भने ऱ्याकेटको पोजिसनहरू हैन, ऱ्याकेटको पोजिसनहरू अनि खुट्टाको स्ट्यान्ड्सहरू त्यो कुराहरू मिलाएर नर्मल रूपमा बललाई चाहिँ क्रस कोर्ट रूपमा क्रस कोर्ट जस्तो चाहिँ हामीले कन्ट्याक्टहरू गरिन्छ, जसलाई चाहिँ काउन्टर भनिन्छ र यहाँ खेलाडीहरूले खेलिराखेको पनि छ। यसमा चाहिँ हामीले टेबल टेनिसमा दुई किसिमले खेल्न सक्छ। एउटा चाहिँ यसलाई सेकेन्ड ग्रिप भन्छ हैन, अहिले उहाँहरू चाहिँ सेकेन्ड ग्रिपमा काउन्टर स्ट्रोकलाई चाहिँ हानिराखेका छन् हैन। अर्को एउटा चाहिँ हाम्रो पेन होल ग्रिप भन्छ हैन। पेन होल ग्रिप चाहिँ अब एसियामा स्पेसल्ली चाइनामा चाहिँ धेरै फरक छ र बिगनेस रूपमा चाहिँ जुन किसिमले काउन्टर उनीहरू हानिरहेछ, यसमा चाहिँ हाफ मिटर जति टेबलभन्दा अलिकति पर बसेर त्यो बललाई इक्वली कन्ट्रोल गरेर, यो चाहिँ कन्ट्रोल बेस, बच्चाको कन्ट्रोल बेस भनेको टेबलमा बल लगाउन सक्ने क्षमतालाई वृद्धि गराउनको लागि यो र्यालीहरू गरिन्छ। यसलाई चाहिँ बेसिकमा चाहिँ यसलाई काउन्टर भनिन्छ र सुरु सुरुमा यो खेलाइन्छ। यसलाई चाहिँ अब फोर ह्यान्ड काउन्टर भनिन्छ हैन। यसलाई चाहिँ अब यो एउटा फोर ह्यान्ड स्ट्रोक भयो। अर्को यसलाई चाहिँ ब्याकह्यान्डमा पनि हानिन्छ, जसलाई ब्याकह्यान्ड स्ट्रोक भन्छ। ब्याकह्यान्ड एकचोटि हान त, ब्याकह्यान्ड त्यहाँबाट त्यहाँ स्ट्रोक भयो, ब्याकह्यान्ड अलिक स्लो, ब्याकह्यान्डमा पनि यसलाई चाहिँ नर्मल्ली बल मात्र यो चाहिँ टच मात्र गरिरहेछ, यसलाई चाहिँ काउन्टर भन्छ। यसमा कुनै किसिमको स्पिनहरू छैन, यसमा चाहिँ स्पिनहरू हुँदैन। यो चाहिँ यो हाम्रो चाहिँ बेसिक लेभलमा खेल्ने स्ट्रोक मात्रै हो हैन। यो हाफ मिटर जति टेबलभन्दा पर राख्ने र बललाई जिउको मोसनमा हरेक बल हान्दाखेरि जिउहरू उहाँको चलिरहेछ, त्यसलाई चाहिँ स्ट्रोक मिलाएर उहाँहरूले बललाई चाहिँ कन्ट्रोल गरेर र्याली बेसमा जति र्याली तपाईँले गर्नुभयो त्यो अनुसारको बिगिनर्स खेलाडीको चाहिँ कन्फिडेन्स लेभल बढ्छ र यो बोर्डको साइडभित्र त्यो बललाई लगाउने क्यापेसिटी चाहिँ बढ्छ हैन। यसरी खेलेन भने के हुन्छ भने बल चाहिँ मिस हुन्छ र चाँडै चाँडै खस्ने हुन्छ। त्यसकारण यो चाहिँ बिगिनर्स लेभलको प्र्याक्टिसलाई चाहिँ हामीले लिने गरेका छौँ र एडभान्स लेभलको प्र्याक्टिसको लागि चाहिँ अलिकति ट्याक्टिसमा हामीले जानुपर्छ हैन। ट्याक्टिसको लागि चाहिँ अब स्पिनहरूमा फरक हुन्छ। त्यो चाहिँ ट्याक्टिसको लागि चाहिँ झुकाउँदाखेरि यसरी हेर्नुहोस् त, एउटा यसरी आउँछ, अगाडि आउँछ, यसलाई चाहिँ ब्याक स्पिन भन्छ। अघि मैले ब्याक स्पिन भने। अर्को चाहिँ टप स्पिन भन्ने छ। टप स्पिन चाहिँ यसरी हान्यो भने तपाईँको बल चाहिँ अगाडि सिधा यसरी चाहिँ अघि चाहिँ अगाडि आयो, अब चाहिँ उता जान्छ, अगाडि सिधा के अगाडि सिधा, यो चाहिँ फर्किन्न, हेर्नुहोस् त हैन। यसरी हान्यो भने चाहिँ अगाडि अगाडि जाने बललाई चाहिँ टप स्पिन, अब ब्याक स्पिन नछोड है, हैन, पछाडि आयो, यसलाई चाहिँ ब्याक स्पिन। र अर्को एउटा मैले के भनेको थिएँ तपाईँलाई, साइड स्पिन भनेको थिएँ। एउटा अगाडि आउने बल भयो, एउटा पछाडि आउने बल। अर्को एउटा बल तपाईँले यसबाट ऱ्याकेटबाट या साइडमा कन्ट्याक्ट गर्यो भने यो बल चाहिँ कस्तो जान्छ हेर्नुहोस् त, साइडमा जान्छ। अब अघि चाहिँ अगाडि आयो, एउटा पछाडि गयो, हैन, अर्को चाहिँ ओ यो बुझ्नुभयो नि तपाईँले। तिनवटा किसिमको यो चाहिँ खेलाडीको ट्याक्टिस, हैन। एउटा पछाडि पनि उसले फर्काउन सक्छ, एउटा अगाडि पनि पठाउन सक्छ र अर्को चाहिँ साइडमा पनि पठाउन सक्छ, हैन। एउटा यो पछाडि फर्काउने, हैन, एउटा यो पनि भयो, यहीँबाट पछाडि आउँछ सिधै, हैन, ब्याक स्पिन भयो एउटा। यसलाई चाहिँ ब्याक स्पिन हेर्नुहोस् त, यता मैले अगाडि हानेको छु तर बल चाहिँ पछाडि आइरहेछ, हैन। यसलाई चाहिँ ब्याक स्पिन भयो तपाईँको सर्भिसमा युज गर्ने, हैन। अर्को चाहिँ यता हानेर साइड स्पिन, साइडमा हेर्नुहोस् त, साइडमा जान्छ, त्यसरी नै हानिरहेको छु तर बल चाहिँ यसरी साइडमा जान्छ, हैन। अर्को चाहिँ सिधै अगाडि जाने, पछाडि पनि जाँदैन, साइडमा पनि जाँदैन। यो तिनवटा भेरिएसनलाई, हैन, यो तिनवटा स्पिनको भेरिएसनलाई चाहिँ खेलाडीले आफ्नो अपोनेन्टलाई झुकाउँछ र उसले कति बेला कहाँबाट कसरी घुमायो भन्ने कुरा अर्को अपोनेन्टलाई थाहा नदिन सक्छ, हैन। उसले यदि थाहा पायो भने चाहिँ त्यही अनुसारको बल चाहिँ रिसिभ गर्न सक्ने अवस्था बन्छ। यदि उहाँले थाहा पाएन, सपोजको लागि पछाडि फर्किने सर्भिस गर्यो, हैन, तर उसलाई के लाग्यो भने बल अगाडि जाने सर्भिस जस्तो लाग्यो भने ऊ फस्यो त्यहाँ, उसले चाहिँ त्यो बलमा चाहिँ खेल्न सक्दैन। त्यसकारण अनि सर्भिस गर्नेलाई चाहिँ त्यसमा एडभान्टेज पाउँछ। त्यसकारण त्यो कुराहरू चाहिँ राम्रोसँग उसले चाहिँ, त्यसकारण सर्भरले तपाईँको जब यो सर्भिस गर्दाखेरि बल र ब्याटको कन्ट्याक्ट गर्छ नि, कन्ट्याक्ट गरिसकेपछि यो ब्याटको एङ्गल कतातिर गएको छ, उसले पछाडि फर्किने बल हानिरहेछ कि अगाडि जाने बल हानिरहेछ कि साइडमा जाने बल हानिरहेछ, त्यो चाहिँ डिसाइड गर्न एकदमै जरुरी हुन्छ। र त्यो चाहिँ कन्फ्युजनमा पारेर, हैन, आफूलाई एडभान्टेज लिएर खेल्यो भने यो टेबल टेनिस चाहिँ त्यति धेरै एनर्जी जाँदैन, तपाईँले सजिलै खेल्न सक्छ। र एउटा जान्ने खेलाडी र नजान्ने खेलाडी खेल्दाखेरि उसले त्यही ठाउँमा चाहिँ मार पारिदिन्छ, हैन। यदि तपाईँ र म अब यहाँ एकछिन खेल्यो भने तपाईँले थाहा नै हुन्न कि त्यो बल कताबाट घुमेर आयो। तपाईँले कति बेला त्यो बल सिधै नेटमा पठाउनुहुन्छ, कति बेला उता साइडमा जान्छ, कति बेला यता साइडमा जान्छ, कति बेला हाई जान्छ, किनभने तपाईँसँग त्यो बल कताबाट यो रोटेट भएछ भन्ने कुराको ज्ञान हुँदैन। त्यसकारण मैले तपाईँलाई त्यहाँनिर झुकाइदिन्छ। त्यसकारण यो ट्याक्टिसमा वर्ल्डमा पनि यही कुरा चाहिँ चलेको छ। र लुकाउने कुरा कहाँ छ भन्दाखेरि यो ब्याट र बलको कन्ट्याक्टमा कसरी घुमाएछ भन्ने कुरा चाहिँ थाहा नदिने र त्यसको तपाईँको एडभान्टेजलाई लिएर खेल्यो भने टेबल टेनिस चाहिँ सजिलै अर्को आफ्नो अपोनेन्टलाई चाहिँ जित्न सक्ने हुन्छ। यो कुराको नलेज हुन चाहिँ एकदमै जरुरी छ। र त्यसकारण अहिले हामीले चाहिँ खेलाडीहरूलाई चाहिँ प्र्याक्टिस र टेक्निकमा होइन, अब ट्याक्टिसमा, हैन, भनेपछि आफ्नो अपोनेन्टलाई यो बल घुमाउने टेक्निक बारेमा कसरी गाह्रो बनाउने त, कसरी उसलाई चाहिँ झुकाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ अहिले यो स्पेसल ट्रेनिङमा, यो नेसनल ट्रेनिङको ट्रेनिङ हामीले हेरिराखेका छौँ, हैन। त्यसमा चाहिँ स्पेसिफिक ट्रेनिङ चाहिँ हामीले यो ट्याक्टिसमै दिइराखेका छौँ। त्यसकारण यसैमा नै हामीले फोकस गरेर अहिले हाम्रो चाहिँ टार्गेट अब वर्ल्ड च्याम्पियनसिप सिनियर खेलाडीहरू जाँदैछ, त्यसपछि सायदै हाम्रो अब कन्ट्रीमा साफ गेम हुँदैछ, त्यसको लागि नै मध्यनजर गरेर हामीले ट्रेनिङ चाहिँ राखेका छौँ।
हामीसँग तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, टेबल टेनिस कसरी खेलिन्छ, टेक्निकहरू, स्किलफुलहरू सबै त हामीलाई जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुर धन्यवाद। अब तपाईँहरू पनि हाम्रो कभर हलसम्म आएर यो सबै जानकारीहरू लिइदिनु भयो, हाम्रो टेबल टेनिसलाई एउटा मिडियाको प्लेटफर्ममा राखिदिनु भयो। त्यसकारण तपाईँ लगायत सम्पूर्ण दिक्सोम परिवारलाई म धन्यवाद दिन चाहन्छु। र जति मैले आज भने त्यो तपाईँलाई साधारण रूपमा मात्र म अहिले चाहिँ तपाईँलाई डिफाइन गरेको छु। यसमा धेरै भास छ, यो चाहिँ महासागरै छ, हैन, यो भित्र अझ गहिराइमा जानुपर्ने अवस्था छ। तर बाहिरबाट यसो भ्युवर्सहरूलाई यो टेबल टेनिस बुझ्न सक्ने अवस्था र साधारणतया खेल्न सक्ने अवस्था, बल कसरी कसरी घुमेर आउँछ, हैन, जान्ने मान्छे नजान्ने मान्छेले जान्ने मान्छेसँग खेल्दाखेरि कसरी कसरी बल चाहिँ घुमाउन सक्छ भन्ने कुरा एउटा साधारण रूपमा मात्र तपाईहरुलाई भनेको अहिले भनेको थिएँ। र पछि तपाईहरु फेरि त्यस्तै टाइम लिएर आउनुभयो भने म अझ योभन्दा पनि विस्तृत रूपमा तपाईहरुलाई म अझ प्रश्न पार्नेछु। र आज यहाँसम्म आइदिनु भयो, म दिसोम परिवारलाई धेरै धेरै हाम्रो यो टेबल टेनिस परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। रोटेट गर्ने तरिकाहरू फरक फरक छ हैन। टेबल टेनिसमा चाहिँ के गर्छ भन्दाखेरि यो बललाई प्लेयर्सले, यो टेबल टेनिस भनेको एउटा ट्याक्टिकल गेम हो र अपोनेन्टलाई झुकाएर आफू चाहिँ माथि पर्ने हैन, त्यो गेम हो। उसले कति बेला यो यसमा रबर राखिएको छ, काठमा माथि रबर राखेको छ र यो स्पिन, यो चाहिँ स्पिन रबर भन्छ यसलाई हैन, यो चाहिँ स्पिन रबर भन्छ। यो स्पिन रबरले के गर्छ भन्दाखेरि यसमा स्पिन हुन्छ हैन, यो चाहिँ चिप्लो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि यो बललाई रोटेट गर्छ, यसले चाहिँ रोटेट गर्छ र एडभान्स लेभलमा आफ्नो अपोनेन्टलाई चाहिँ यो बल कसरी रोटेट भएको छ भन्ने कुरा चाहिँ डज गरिदिन्छ, झुकाउँछ र त्यो झुकेपछि उसले बललाई चाहिँ एडभान्टेज लिन्छ, बललाई हाई रूपमा लिन्छ र त्यसमा चाहिँ किल गरेर पोइन्ट लिन्छ। अब यसमा चाहिँ कस्तो भन्दाखेरि यो एउटा चाहिँ त्यो यो एडभान्स लेभलमा एउटा ब्याक स्पिन भन्ने हुन्छ, यो बललाई चाहिँ यसरी उल्टो घुम्छ एउटा हैन, यसलाई चाहिँ ब्याक स्पिन भन्छ। अर्को चाहिँ यसरी घुमाउँछ, अगाडिबाट घुमाउँछ, यसलाई चाहिँ टप स्पिन भन्छ हैन। अर्को चाहिँ यसरी साइडबाट घुमाउँछ हैन, यसलाई चाहिँ साइड स्पिन भन्छ। अब यसलाई म प्र्याक्टिकलमा तपाईँलाई देखाउँछु हैन। अब यसमा चाहिँ ब्याक स्पिन भनेको के भन्दाखेरि यो बलको यो रबरले 90 डिग्रीको एङ्गलमा बललाई चाहिँ तलबाट कन्ट्याक्ट गरेर हल्का माथि हैन, हामीले चाहिँ यसलाई चाहिँ घडी बनाउँछौँ। घडी बनायो भने यहाँ चाहिँ 12 भयो, यहाँ चाहिँ 6 भयो, यहाँ चाहिँ 3 भयो, यहाँ चाहिँ 9 भयो हैन। त्यसकारण ब्याक स्पिन खेल्दाखेरि चाहिँ हामीले 6मा कन्ट्याक्ट गर्छौँ त्यो बललाई। त्यो बललाई 6मा कन्ट्याक्ट गरेपछि ब्याक स्पिन भनेको के भन्दाखेरि पछाडि आउने ब्याक भनेपछि तपाईँलाई म देखाउँछु। यहाँबाट यो बललाई यो 6मा यहाँनिर मैले कन्ट्याक्ट गरेपछि हल्का यसलाई टच गरेपछि यो बल चाहिँ अगाडि हाने पनि यता फर्किन्छ। अब जस्तै यसलाई यसरी हान्यो भने हेर्नुहोस् त, बल दिनु, यो बललाई यसरी हान्यो भने यो बल अगाडि गए पनि तपाईँको यसरी फर्किने हुन्छ हैन। यसलाई चाहिँ तपाईँको ब्याक स्पिन भन्छ, यसरी फर्किन्छ बल, हेर्नुहोस् त।
दर्शकबिन, आज तपाईँहरूलाई हामीले टेबल टेनिसको बारेमा विस्तृत जानकारी दियौँ, यसको इतिहास, यहाँ कसरी खेलिन्छ, यसको बेसिक एडभान्स टेक्निक्स सबै हामीले तपाईँलाई जानकारी दियौँ। आजलाई स्पोर्ट्स आवरको समय समाप्त भएको छ। क्यामेरामा जयराज थपलियाको साथमा म सुचित बिदा चाहन्छु। डिसहोम स्पोर्ट्स हेर्दै गर्नुहोला। नमस्कार।